डोरमणि कमरेडलाई मैले अत्यन्तै सम्मान दिन चाहन्छु, म सम्झना गर्न चाहन्छु, उहाँलाई चाहिँ आदर गर्न चाहन्छु। किन भन्दाखेरि उहाँले पद छोड्नको लागि, मुख्यमन्त्री पद छोड्नको लागि अलिकति पनि एक इन्च पनि अन्कनाउनु भएन। अष्ट कमरेड, म तयार छु, म तयार छु, तपाईँलाई मुख्यमन्त्री छोड्नको लागि म तयार छु। हिजो जे जस्तो भए पनि अहिले चाहिँ नि म एकदम तयार छु भनेर भन्नुभयो। अब उहाँले तयार भइसकेपछि म पनि तयारै हुनै पर्यो, होइन? किन भन्दाखेरि साँच्ची नै भन्दाखेरि बिहान चाहिँ नि बिहान घरबाट निस्किँदाखेरि संसदमा भाग लिने गरी निस्केको, संसदमा भाग लिन आज संसद छ, त्यसमा भाग लिएर फर्किने, एक दुई दिन बसेर फर्किने भनेर भनेको भरे त अब हाम्रै प्रहरले हाम्रै प्रयासले फर्किने पायो। फर्किँदाखेरि यसरी फर्किनु पर्यो, यो जिम्मेवारी कहाँ साथ फर्किनु पर्यो भनेपछि चाहिँ नि मैले के ठाने भन्दाखेरि नि पदको लागि धेरै चाहिँ मेहनत गर्नु पर्दैन, पदको लागि धेरै साँघुरो मन बनाउनु पर्दैन। फराकिलो मन राख्यो भने त आखिरमा मिल्न सक्दो रहेछ नि त, एकले अर्कालाई चाहिँ सहयोग गर्न सक्ने रहेछ नि। हो, त्यही चाहिँ नि बागमतीको सन्देश अहिले हामीले दिन खोजिरहेछौँ, दिइरहेछौँ। कति लिनुहुन्छ कति लिनुहुन्न नेतृत्व तहले थाहा छैन। अर्को कुरा म प्रश्न राख्न चाहन्छु, बागमतीमा यो निर्माण गरी सरकार निर्माण गरिरहँदाखेरि कमरेडहरूले भन्नुहोला यो त मुख्यमन्त्री मन्त्री र कैलाश कमरेडहरू तपाईँहरूको मात्रै सहमति होला नि भनेर भन्नुहोला। होइन, मैले आफै केपी कौनसँग कुरा गरेको छु। मुख्यमन्त्री डोरमणि कमरेडसँग हामी गएर मुख्यमा हाम्रो केपी कमरेडसँग कुरा गरेका छौँ। बागमतीको यस्तो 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 छ, के गर्नुहुन्छ तपाईँहरूले? हामी मिलेर अगाडि बढ्न चाहन्छौँ, मिलेर अगाडि बढिरहेछौँ, नीति पास गऱ्यौँ, बजेट पास गऱ्यौँ, अब सरकार पनि हामीले चाहिँ यो ढङ्गले अगाडि बढाउन चाहन्छौँ भनेपछि खुसी हुनुभयो, खुसी हुनुभयो। ल तपाईँहरू एकदमै राम्रो काम गर्नु थाल्नुभयो, अगाडि बढ्नुहोस् भन्नुभयो। यति पाएपछि के चाहियो र हामीलाई? गजब भइगयो नि, नेताहरूलाई नि चाहिएको रहेछ एकता नै भनेपछि चाहिँ नि फेरि माधव कमरेडलाई कुरा गरेँ मैले, माधव कमरेडसँग कुरा गरेँ, किन उहाँ आदरणीय नेताहरू हुन् होइन, हाम्रो आदरणीय नेताहरू हुनुहुन्छ। भोलि पर्सि त हामीलाई केही थाहा छैन बागमतीले के के गर्यो भनेर भन्नुभयो भने हामीलाई आफू टाइप पर्छ भनेर अनि माधव कमरेडसँग कुरा गरेँ। ल हामीले त यति तहसम्म पुग्यौँ है, यसरी यसरी काम गरेका छौँ, अब सरकार मात्रै परिवर्तन गर्न बाँकी छ, नीति पनि पास भयो, बजेट पनि पास गरिसक्यौँ, अब सरकार मात्रै परिवर्तन गर्न बाँकी छ र हामी यसरी सरकार निर्माण गर्दैछौँ। तपाईँलाई जानकारीको लागि पनि तपाईँहरूको निर्देशनको लागि पनि हामीलाई चाहियो भनेपछि उहाँ पनि खुसी हुनुभयो, धेरै खुसी हुनुभयो। ए त्यसो भए केपी कौनले पनि त्यसो भन्नुभयो भनेपछि म पनि भनिहाल्छु, म पनि चाहिँ एकजुट हुन चाहन्छु, अगाडि बढ्नुहोस् तपाईँहरू, ल हाम्रो दुवैजनाको चाहिँ यस्तो रहेछ, ल अगाडि बढ्नुहोस् भन्नुभयो। अब हामी चाहिँ बहुत खुसी भयौँ। यसरी हाम्रो बागमतीको चाहिँ सरकार चाहिँ बनेको छ, दुइटै नेताहरूको चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ हामीलाई साथ छ। अनि त्यसपछि बाहिर बाहिर कुरा आउँछ, अस्त त के के भयो के के भयो भनेर, होइन, त्यस्तो कुरा केही होइन। अनि लामो समय फलानासँग चाहिँ साथ दिएर लाग्ने, अहिले यतिखेर त मुख्यमन्त्री पाएपछि त अर्कोतिर भनेर भन्नुभयो। गलत कुरा, यो गलत सन्देश चाहिँ दिने काम नगरिदिनुहोस्, गलत सन्देश दिने काम नगर्नुहोस्। जे छ त्यही कुरा चाहिँ बाहिर आयो भने चाहिँ यसले हौसला बढाउँछ, प्रेरणा हुन्छ मान्छेलाई चाहिँ एकताको लागि चाहिँ एउटा चाहिँ थप चाहिँ यसरी जानुपर्ने रहेछ भनेर बाटो तय हुन्छ र प्रेरणा हुन्छ त्यसले। त्यसो भएको हुनाले चाहिँ म सञ्चारकर्मी साथीहरूलाई पनि हाम्रो प्रयासलाई चाहिँ हाम्रो एकताको प्रयासलाई तपाईँहरूले चाहिँ उच्च मूल्याङ्कन गरिदिनु भएको छ, म बहुत खुसी छु। उच्च मूल्याङ्कन गरिदिनु भएको छ, राम्रो सन्देशहरू दिइराख्नु भएको छ, यसले देशभरि राम्रो सन्देश गइराखेको छ, देशभरि नै छ। र मैले भने नि त्यति मात्रै होइन, अब नेकपा एमाले 54 सालमा पनि फुट्या हो होइन, 54 सालमा पनि नेकपा एमाले फुट्यो, अब माले भयो, तर 3 वर्षपछि फेरि चाहिँ हामी मिल्यौँ होइन। आखिरमा फुटको अनुभव पनि हामीले लिइसक्यौँ, जुटको अनुभव पनि ल्याएको छौँ होइन। त्यसैले फुटेपछिको बेफाइदा के हुँदो रहेछ, जुटेपछि मिलेपछिको फाइदा के हुँदो रहेछ भनेर हामीले राम्ररी जानेका छौँ। त्यसो भएको हुनाले चाहिँ हामीले अहिले पनि प्रयास गरेका छौँ। अहिले म साँच्चै नै भन्दाखेरि एकताको पक्षमा छौँ, दृढतामा छौँ, अत्यन्त दृढ विश्वास छ मलाई। र केही समयपछि नेकपा एमाले एकजुट भएर अगाडि बढ्नेछ। त्यसको लागि 10 बुँदे प्रस्तावलाई उच्च मूल्याङ्कन गरेर अगाडि बढाएर हाम्रो नेतृत्वले चाहिँ मन फराकिलो बनाएर म अब चाहिँ नेकपा एमाले बलियो बनाउन चाहन्छु भन्नुभयो भने, त्यति भन्नुभयो भने स्थिति उथलपुथल हुन्छ। त्यस भएको हुनाले पनि पार्टीलाई कमजोर बनाउने काम नगर्नु। कमरेड पुष्पलाललाई सम्झ्यौँ न, त्यो बेला पुष्पलालले के के खानुभयो, के के जाने पाउनुभयो सम्झ्यौँ न। आज त हामीले अलिकति मेहनत गऱ्यो भने पाएको पाइ, वडा सदस्यदेखि लिएर वडा अध्यक्षदेखि लिएर सबै थोक चाहिँ पाएकै छौँ नि त, विभिन्न पद त पाएकै छौँ नि। तर हामीले जस्तो सुकै जिम्मेवारी पाए पनि संस्कारलाई बदल्न सकेन र लोकतान्त्रिक सोचहरू बदल्न सकेन, हाम्रो शैलीहरू बदल्न सकेन। त्यसैले अलिकति मलाई के भन्न मन लाग्छ भन्दाखेरि हामी कम्युनिस्टहरू हौँ। कम्युनिस्टहरू स्वतः नै चाहिँ संस्कारयुक्त हुन्छ, अनुशासित हुन्छ, जवाफदेही हुन्छ, जिम्मेवार हुन्छ। त्यसैले हाम्रो शैली, हाम्रो बोल्ने शैलीहरू, हाम्रो चाहिँ अभिव्यक्ति गर्ने शैलीहरू संस्कारयुक्त हुनुपर्छ, लोकतान्त्रिक हुनुपर्छ, जनमुखी हुनुपर्छ, आत्मसम्मानलाई एक अर्कामा धक्का नदिने खालको हुनुपर्छ। यो बिचमा अलिकति संस्कारयुक्त शैलीहरू भएन भन्ने लाग्छ मलाई। हाम्रो बोलीहरू संस्कारयुक्त भएन भन्ने लाग्छ, कम्युनिस्ट सोचबाट प्रेरित भएन भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले परिवर्तन गर्ने, हामी परिवर्तनको वाहक हौँ। हामी कम्युनिस्टहरू नेकपा एमाले परिवर्तनको वाहक हो। त्यही समाजलाई परिवर्तन गर्ने, देशलाई विकास गर्ने, समृद्धि गर्ने, यो सिङ्गो मुलुकलाई चाहिँ रूपान्तरण गर्ने भनेर लागेको हामी नेतृत्व, हामी वाहक, हामी नै चाहिँ कमजोर भयो भने यो मुलुक, यो समाज चाहिँ नयाँ ढङ्गले, नयाँ गतिका साथ संस्कारयुक्त ढङ्गले अगाडि बढ्न सक्दैन। चिन्ता यहाँनिर हो। त उत्कृष्ट सङ्गठनको रूपबाट स्थापित भयो नेकपा एमालेमा। त्यो भनेको साथीहरूको, त्यो बेलाको साथीहरूको then हो, त्यो बेलाको साथीहरूको चाहिँ मेहनत हो, अत्यन्तै सक्रिय रूपबाट खट्नुभयो र हामीले राजनीतिक वैचारिक रूपबाट त्यो क्षेत्रमा चाहिँ काम गऱ्यौँ। साङ्गठनिक हिसाबले त्यसलाई व्यवस्थित गर्ने काम बन्यौँ। 72 जिल्ला नै सम्पर्क मञ्चहरू बन्यौँ। त्यति मात्रै होइन, हामीले चाहिँ जहाँ आगलागी भएको छ त्यहाँ पनि हामीले सम्पर्क मञ्चबाट सहयोग गऱ्यौँ। जहाँ अप्ठ्यारो परेको छ कुनै पनि जिल्लालाई, भूगोललाई, त्यो ठाउँमा गएर पनि हामीले सम्पर्क मञ्चबाट सहयोग गऱ्यौँ। यसरी सम्पर्क मञ्चले राजनीतिक, वैचारिक, साङ्गठनिक काम मात्रै गरेन, सामाजिक काममा पनि सक्रिय रूपबाट अगाडि बढ्यो। त्यसैले यहाँलाई थाहा छ होला, मलाई लाग्छ यहाँ पुरानो सम्पर्क मञ्चको साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई थाहा छ होला। यसरी सम्पर्क मञ्च अगाडि बढेको हुनाले यसले पार्टीबाट चाहिँ अत्यन्तै नजिकको आत्मीयता पायो, माया पायो। त्यति मात्रै होइन, सम्पर्क मञ्चलाई अधिकार दिएको थिएन, अधिकार दिएको थिएन। महाधिवेशनमा जाने प्रतिनिधि छनौट गर्न पाइँदैन थियो, अनि पार्टीको लागि चाहिँ पार्टी कमिटीमा चाहिँ दिन पाइँदैन थियो सदस्यता। तर हामीले लड्यौँ, सबै साथीहरू मिलेर लडेपछि पार्टी सदस्यता पनि दिन पाउने भयो, कमिटीमा रूपान्तरण भयो, सम्पर्क कमिटीमा रूपान्तरण भयो, पार्टी सदस्यता दिन पाउने भयो। अनि यसरी सम्पर्क मञ्चले चाहिँ आफ्नै ढङ्गले सदस्यता दिन पाउने भयो, अगाडि बढ्यो। मैले यो किन भन्न खोजेको भन्दाखेरि यो पृष्ठभूमि आज यहाँ रहनुभएको कमरेडहरूले यो पृष्ठभूमि चाहिँ नि अत्यन्तै चाहिँ इतिहास हो। यो चाहिँ वर्तमान कमरेडहरूले चाहिँ थाहा पाउनुपर्छ। कसरी मेहनत गर्दाखेरि सफलता पाउँदो रहेछ, कसरी अधिकार पाउँदो रहेछ, कसरी चाहिँ गोलबन्द भएर सङ्गठित भएर चाहिँ एउटा सिँगै कम्युनिस्ट आन्दोलनको लागि अगाडि बढाउँदो रहेछ सम्पर्क मञ्चको सहयोगमा भन्ने कुराहरू चाहिँ मैले राख्न चाहेको हो। त्यसो भएको हुनाले सम्पर्क मञ्चको तागत छ। सम्पर्क मञ्च रामेछापबाट यहाँ आएर बस्नुभएको विभिन्न पेसा व्यवसायको साथीहरूले चाहिँ गोलबन्द गर्ने ठाउँ हो। त्यसो भएको हुनाले आफ्नो पेसा व्यवसाय पनि गर्दै त्यसपछि बाँकी समय सम्पर्क मञ्चमा बसेर चाहिँ पार्टीको आन्दोलनको हितमा चाहिँ सक्रिय रूपबाट काम गर्ने यो थलो हो। त्यसो भएको हुनाले कमरेडहरू सबै तपाईँले राजनीतिक रूपबाट पनि प्रष्ट हुनु जरुरी छ, सैद्धान्तिक हिसाबले पनि प्रष्ट हुनु जरुरी छ।
तपाईँले चाहिँ अनि कसरी काम गर्ने भिजनसहित नीतिसहित काम गरेर अगाडि बढ्न जरुरी छ। मैले अलिक अघि अध्यक्ष कमरेडलाई सोधेँ, यो सम्पर्क मञ्चले कसरी काम गरिरहेको छ भनेर सोधेँ। कोभिडको लागि अहिले कोभिड भएको हुनाले हामीले कोभिडलाई फोकस गरेका छौँ कमरेड, यसरी यसरी गरेका छौँ, सङ्गठनको काममा चाहिँ हामी यसरी लागेका छौँ भन्नुभयो। ठिक छ, यही ढङ्गले अगाडि बढ्ने हो। अझै चाहिँ अझै सशक्त होस्, अझै राम्रो होस्, अझै चाहिँ नि एकताबद्ध बनोस्। यो बाँकी छ, यो काम एकताबद्ध अझै भएको छैन, अझै एकताबद्ध बन्नुपर्छ। त्यसको लागि चाहिँ यो सम्पर्क मञ्चले सक्रिय पहल गर्नेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। अब यो समय छैन, अलिकति पूर्व इतिहास पनि अलिकति मैले राख्न मन लागेर चाहिँ यो प्रश्न राखेको। अब भर्खरै चाहिँ नि कैलाश कमरेड जो निवर्तमान चाहिँ नि आर्थिक मामला मन्त्री बागमती प्रदेशको बन्नुभयो, उहाँको कामको बारेमा अब मैले धेरै चर्चा गर्नै पर्दैन। हामी सम्पूर्ण साझा हिसाबले नै योजना ल्याएको छ, बजेट ल्याएका छौँ, त्यो ढङ्गले अगाडि बढेका छौँ। अनि म रामेछाप जाँदाखेरि फर्केर आएपछि मैले उहाँलाई धन्यवाद दिएँ। जहिले पनि रामेछाप जाँदाखेरि त्यो नाङ्गो डाँडा देखेपछि चिन्ता लाग्थ्यो, यो रामेछाप कस्तो दुर्गम, यो नाङ्गो डाँडा हरियो भन्ने नै नदेख्ने, के हुन्छ होला यो भनेर भनेका थियौँ। अनि कैलाश कमरेडलाई चाहिँ यो नाङ्गो डाँडालाई अलिक सोचौँ न कमरेड, यसले चाहिँ रामेछापलाई चाहिँ शोभा दिइराखेको छैन, अप्ठ्यारो देखिरहेको छु म भनेर भनेपछि अहिले उहाँले भर्खरै भन्नुभयो, तपाईँले चिन्ता नगर्नु, त्यो नाङ्गो डाँडालाई के गर्ने भनेर हामीले सोचेका छौँ भनेर भन्नुभयो। त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यो काममा तपाईँहरू सबैजना लाग्नुहुनेछ, जुट्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। अर्को मलाई मन परेको चाहिँ बाटो म त्यही उहाँले बनाउनु भएको चाहिँ नि सबै साथीहरू जुट्नु भएको बागमती प्रदेशले अगाडि बढाएको चाहिँ त्यो बाटो उहाँको नेतृत्वमा जुन बनिया रहेछ त्यो बाटोबाट सरर म पनि चाहिँ आइपुगेँ, काठमाडौँमा आइपुगेँ र मलाई खुसी लाग्यो। हिजो चाहिँ अप्ठ्यारो काचा गुजुकको बाटोमा हिँड्नु पर्थ्यो र जे होस् सरकार हुँदाखेरि आफ्नो जिल्ला त राम्रै हुँदो रहेछ नि भन्ने लाग्यो, बाटो पनि बनाउनु भएको रहेछ। अरू धेरै काम बाँकी छ, अब यतिमै सीमित भन्नुभयो भने तपाईँहरूको फेरि विकास चाहिँ ठप्प हुन्छ। त्यसैले चाहिँ अझै धेरै योजनाहरू यो होला, त्यहाँ विकास निर्माणको योजनाहरू होला, त्यसमा चाहिँ तपाईँले चाहिँ सक्रिय रूपबाट एकैचोटि सबै नबने पनि क्रमशः चाहिँ अगाडि बढाउने कुरामा सोच्नु। किन भन्दाखेरि रामेछाप जिल्ला तीन लालको किल्ला, तीन लालको किल्ला हो, यो कहिले पनि नबिर्सिनु होला। कमरेड पुष्पलाललाई मात्रै सम्झेर पुग्दैन, सबैलाई तीन लाललाई सम्झिनुपर्छ। तीन लाल हाम्रो चाहिँ प्रेरणाको स्रोत हो, प्रेरणाको व्यक्तित्व हो। र राजनीतिक आन्दोलनलाई अगाडि बढाइरहँदाखेरि निरङ्कुशताको अन्त्य गरेर गणतन्त्रको लागि, लोकतन्त्रको लागि लडेर चाहिँ नि धेरै दुःख कष्ट गर्नुभएको नेतृत्व हो। त्यसो भएको हुनाले रामेछाप जिल्लाले धेरै चाहिँ कार्यकर्ताले सिक्नुपर्छ, प्रेरित हुनुपर्छ। त्यो उहाँको चाहिँ उहाँहरूको भावनालाई आत्मसात गर्नुपर्छ, उहाँहरूको योगदानलाई चाहिँ हामीले कहिले सधैँभरि कदर गर्नुपर्छ, उहाँहरूको चाहिँ सिद्धान्त विचारलाई सधैँभरि आत्मसात गरेर प्रेरणा लिएर अगाडि बढ्यो भने मलाई लाग्छ हाम्रो बागमती प्रदेशमा रामेछापको यो अनुभव, यो ज्ञान, यो प्रेरणाले अरू जिल्लालाई पनि मद्दत गर्नेछ भन्ने मैले विश्वास गरेको छु। आज हामी राजनीतिक हिसाबले विचलित भएका छौँ, राजनीतिक हिसाबले हामी विचलित भएका छौँ। राजनीतिक हिसाबले विचलित हुनु भनेको सिद्धान्तमा विचलित हुनु हो, विचारमा विचलित हुनु हो, त्यो कम्युनिस्ट आन्दोलनमा विचलित हुनु हो। आज त्यो स्थितिमा हामी यो ठाउँमा आइपुगेका छौँ, यो ठाउँमा अहिले आइपुगेका छौँ। बहुत दुःख लाग्दो कुरा, बहुत चिन्ता लाग्दो कुरा। किन यत्रो कम्युनिस्ट आन्दोलनमा त्याग बलिदान गरेर, दुःख कष्ट गरेर निरङ्कुश पञ्चायत व्यवस्था हामीले भोग्यौँ, हामीले गऱ्यौँ, हामीले चाहिँ त्यहाँ प्रतिवाद गऱ्यौँ। त्योभन्दा अगाडि राणा शासनदेखि हाम्रा अग्रजहरूले बलिदान गर्नुभयो, दुःख गर्नुभयो, कम्युनिस्ट आन्दोलनका लागि, समाजवादको लक्ष्य प्राप्त गर्नको लागि लाग्नुभयो। तर हामीले चाहिँ निरङ्कुशताको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि भनेर निरन्तर लाग्यौँ। 62-63 सालको शान्तिपूर्ण जनक्रान्तिबाट हामीले चाहिँ राजतन्त्रात्मक व्यवस्था अन्त्य गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गऱ्यौँ, संविधान बन्यो, समाजवादको लक्ष्य लिएको संविधान हामीले निर्माण गऱ्यौँ। यति उपलब्धि यति महत्त्वपूर्ण राजनीतिक उपलब्धि हासिल गर्दै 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 हामी यहाँसम्म आइपुगेका थियौँ। त्यति मात्रै होइन, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारमा वर्चस्व कायम गर्यौँ नेकपा एमाले। आज नेकपा एमालेको सरकार कमजोर हुँदैछ, अप्ठ्यारोमा पुगिराखेको छ र जनताबाट कतै चाहिँ विस्थापित नहोस् भनेर सोच्नुपर्ने जरुरी भएको छ। त्यसो भएको हुनाले कहाँ कहाँ कमजोरी छ, कहाँ कहाँ अप्ठ्यारो भइरहेछ, अलिकति समीक्षा पनि गर्नुपर्छ। राजनीतिमा लागिरहँदाखेरि यदि अहिलेको परिवर्तित परिस्थितिलाई ध्यान दिएर आफू पनि रूपान्तरित भएन सकेन भने, नेतृत्व रूपान्तरित हुन सकेन भने, नेतृत्वले पुरानै ढङ्गढङ्गीबाट, पुरानै सोचबाट, पुरानै चाहिँ व्यवहारबाट काम गर्न थाल्यो भने धेरै बेमेलहरू आउन सक्छ, धेरै विवादहरू आउन सक्छ। त्यसैले मलाई लाग्छ अहिले मैले अलिकति चिन्ताका साथै, दुःख त त्यस्तै हो, चिन्ताका साथै मैले भन्नु परेको छ, यति बेला राजनीतिक रूपान्तरण, नेतृत्व तहमा सुझबुझका साथ राजनीति गर्ने, सिङ्गो सबैलाई समेटेर राजनीति गर्ने यो खालको सोच, यो खालको चाहिँ फराकिलोपन, यो खालको शैली चाहिँ विकास गरेर अगाडि बढाउने सवालमा कमजोर महसुस भएको छ, कमजोर महसुस भएको छ। मैले त्यो महसुस गरिरहेको छु। त्यसैले नेकपा एमाले अघि कैलाश कमरेडले भन्नुभयो जस्तै नेकपा एमाले हुनुपर्ने र नेकपा एमाले नेतृत्व गरेको कम्युनिस्ट आन्दोलन अझै चाहिँ सशक्त र बलियो हुनुपर्ने, एक इन्च पनि कमजोर नहुनुपर्ने, आज अलिकति कमजोर हुन पुगिराखेको छ। धेरै शक्तिहरूले चाहिँ नेकपा एमालेलाई कमजोर बनाउन खोजेकै हो, कमजोर बनाउन चाहिँ लागेकै हो। तर हामी बलियो भइदिएको भए, हामी एकजुट भइदिएको भए, हामी सबै नेकपा एमालेको कम्युनिस्ट आन्दोलनको लागि, नेकपा एमालेको लागि कमरेड पुष्पलालले स्थापना गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीको लक्ष्य र उद्देश्यलाई चाहिँ निरन्तर रूपबाट अगाडि बढाउनको लागि नेकपा एमाले मार्फत कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन पाएको भए आज हामी यो विचलित अवस्थामा पुग्ने थिएन, विचलित अवस्थामा पुग्ने थिएन। नेकपा एमाले मैले भने नि, जस्तो शक्तिशाली हुनुपर्ने, जस्तो डर हुनुपर्ने, जनताको जे विश्वास हामीले लियौँ त्यसबाट थोरै हामीले नोक्सान भोगेका छौँ, थोरै नोक्सान भोगेका छौँ हामीले। मैले नेकपा एमाले त्यसो भनेर, त्यसो भएको हुनाले नेकपा एमालेलाई कमजोर बनाउने शक्तिहरूको चलखेल छ। नेकपा एमालेको आन्दोलनलाई, कम्युनिस्ट पार्टीको आन्दोलनलाई कमजोर बनाउनेहरू एकदमै चाहिँ सक्रिय भएर लागेको छ। किन भन्दाखेरि हामीभित्रको बेमेलको कारण, नेतृत्वभित्रको बेमेलको कारण हामी एकताबद्ध हुन सकेको छैन। आज हेर्नुहोस् त, आज दुनियाँमा हेर्नुहोस् न, 6 नेकपा एमाले एकातिर छ, 10 बजे लागू भएको छैन। अनि म उपाध्यक्ष, म त उपाध्यक्ष हो नि, अघि सम्बोधन पनि त्यही भएको छ, तर उपाध्यक्षको नाताले मैले पार्टीमा भाग लिएको छैन, प्रष्ट कुरा। र अरू धेरै साथीहरू बाहिर हुनुहुन्छ। हामीले बारम्बार भन्यौँ, कार्यदल बन्यो, बारम्बार भन्यौँ र नेकपा एमालेलाई यसरी नगरौँ, जनताले यत्रो माया गरेको, विश्वास गरेको नेकपा एमाले पार्टी, त्यसो भएको हुनाले हामी एकजुट भएर अगाडि बढौँ र मनलाई फराकिलो बनाऊँ, कम्युनिस्ट सिद्धान्त विचारबाट विचलित नहौँ, एकताबद्ध दह्रो बनाएर अगाडि बढाउनको लागि हामी सबै एकजुट भौँ। आखिरमा त्यसले मात्रै, एकताबद्ध सङ्घर्षले मात्रै, एकताबद्ध कामले मात्रै चाहिँ हामीले अझै बलियो बनाउन सक्छौँ, लोकतन्त्र जोगाउन सक्छौँ। नेकपा एमाले बलियो भयो भने यो मुलुकको लोकतन्त्र जोगिन्छ, यो मुलुकको सङ्घीयता जोगिन्छ, यो मुलुकको चाहिँ समाजवाद, हामीले समाजवादको लक्ष्य बोकेको संविधान जोगिन्छ। हामीलाई लागेको यही हो। तर आज नेकपा एमालेको कमजोरका कारणले गर्दाखेरि, धेरै शक्तिको चलखेल चाहिँ बढेको कारणले गर्दाखेरि नसोचेको घटनाहरू एकपछि अर्को घटनाहरू हुँदैछ, घट्दैछ र हामी साँघुरो हुँदै साँघुरो हुँदै जाने स्थिति चाहिँ बन्दै गएको छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, नेता कमरेडहरू पनि हुनुहुन्छ, हामीले प्रयास गरिरहेछौँ, नेकपा एमाले फेरि पनि बलियो हुन जरुरी छ। मैले भने नि, नेकपा एमाले फेरि बलियो हुन जरुरी छ, शक्तिशाली हुन जरुरी छ। यो मुलुकको चाहिँ नि कम्युनिस्ट आन्दोलन र यो मुलुकको नेतृत्व, विकासको नेतृत्व गर्नुको लागि, समृद्धिको नेतृत्व गर्नुको लागि र स्थिर सरकारको नेतृत्व गर्नुको लागि पनि यो मुलुक नेकपा एमाले एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो प्रष्ट मान्यता अहिले पनि छ, अहिले पनि प्रष्ट मान्यता छ। हो, यही मान्यता बोकेर, यही चाहिँ भावना बोकेर बागमती प्रदेश, हामीले बागमती प्रदेशमा सल्लाह गऱ्यौँ। हिजो त बागमती प्रदेशमा पनि हाम्रो चाहिँ मुख्यमन्त्रीको चुनावबाट अलिअलि अप्ठ्यारो त भएको थियो, अलिअलि बेमेल त भएको थियो, तर अब त्यसरी बसिराखेर केही फाइदा छैन। त्यसरी झगडा गरेर पनि फाइदा छैन, बेमेल भएर बसेर पनि फाइदा छैन, एकअर्कामा असहयोग गरेर पनि फाइदा छैन, उल्टो हामी कमजोर हुँदै जान्छ। त्यसो भएको हुनाले हामीले सल्लाह गऱ्यौँ, कैलाश कमरेड, मुख्यमन्त्री कमरेड लगायत हामीले सल्लाह गऱ्यौँ, हामी एक ढिक्का हौँ, हामी एकजुट जाउँ, एक ढिक्का भएर नेतृत्वलाई पनि हामीले चाहिँ घचघच्याउँ र सानो साँगुरो मन नबनाउँ। यो मुलुकको फेरि पनि नेतृत्व टकटकेर उठेर चाहिँ नेतृत्व गर्नुपर्छ, यो मुलुकको भविष्यलाई जोगाउनुपर्छ, यो मुलुकको चाहिँ राष्ट्रियतालाई जोगाउनुपर्छ, यो मुलुकलाई जोगाउनुपर्छ, गणतन्त्रलाई जोगाउनुपर्छ भनेर मलाई लाग्छ। अरू प्रदेशको बारेमा म चर्चा गर्न चाहन्न, अहिले कैलाश कमरेडले भनिसक्नु भएको छ। बागमतीबाट हामीले दृढतापूर्वक प्रष्ट अडानका साथ, प्रष्ट सोचका साथ हामी छलफल गऱ्यौँ, बस्यौँ, दलको बैठक बोलायौँ र दलको बैठकमा हामीले प्रष्ट कुराहरू राख्यौँ र हामी एकजुट भएर, एकताबद्ध भएर अगाडि बढ्ने निर्णय गऱ्यौँ। होइन कैलाश कमरेड? आज अघि कैलाश कमरेड भन्नुभयो नि, आज यो सन्देश बागमती एउटा नयाँ उचाइमा पुगेको छ, महसुस भएको छ मलाई। बागमती एउटा नयाँ उचाइमा पुगेको छ, एउटा नयाँ परिचयमा पुगेको छ। त्यो भनेको एकताबद्ध बागमती, एकताबद्ध नेकपा एमाले यो सन्देश दिन खोजिराखेको छ। त्यसैले हामीले चाहिँ नि नीति सबै मिलेरै पास गऱ्यौँ, बजेट पनि मिलेरै पास गऱ्यौँ। अब सरकारको कुरा के गर्ने भनेर कुराहरू हामी छलफल गऱ्यौँ। अब सरकारको कुरामा पनि अलिअलि चाहिँ हामी मिलेरै जाउँ, एकताबद्ध भएर जाने भएपछि ठिकै छ, परिवर्तन गरौँ भन्ने कुराहरू आयो। मलाई चिन्ता यहाँनिर हो। त्यसो भएको हुनाले यसलाई हामीले चाहिँ अन्यथा नठानौँ। कमरेडहरू, तपाईँहरू चाहिँ नेतृत्व हो, आगामी अब पुस्ताहरूको त्यसमा कुरा गर्ने हो भने तपाईँहरू नेतृत्व हुनुहुन्छ, तपाईँहरू लाग्नुहोस्, निरन्तर लाग्नुहोस्। अलि ठिकलाई ठिक भन्नुहोस्, बेठिकलाई बेठिक भन्नुहोस्, नराम्रो कुराले नराम्रो पनि भन्न सिक्नु पर्यो, राम्रो कुराले राम्रो भने तारिफ पनि गर्न सक्नु पर्यो। यसरी तपाईँहरू अगाडि बढ्नुहोस् र अलिकति अध्ययनलाई जोड गर्नुहोस् र अलिकति चाहिँ स्थितिलाई चाहिँ तपाईँहरूले चाहिँ आत्मसात गर्नुहोस्। हामी यो मुलुकलाई, नेपाल कम्युनिस्ट पार्टी यो मुलुकलाई चाहिँ नेतृत्व गर्न चाहन्छ, सिङ्गो रूपबाट परिवर्तन गर्न चाहन्छ। त्यो ध्येय उद्देश्यका साथ अगाडि बढाएका छौँ। त्यसपछि मात्रै समाजवादको लक्ष्य प्राप्त हुन्छ। त्यसो भएको हुनाले यो उद्देश्यका साथ कमरेडहरू लाग्नुहुनेछ भन्ने विश्वास गरेको छु मैले। अब बागमती प्रदेशमा उहाँ रिटायर भए पनि, एक किसिम निवर्तमान भए पनि उहाँको अनुभवलाई हामीलाई काम लाग्छ, होइन? कैलाश कमरेडको अनुभव हामीलाई काम लाग्छ र हामी मिलेरै काम गर्छौँ, मिलेरै अगाडि बढ्छौँ। त्यसो भएको हुनाले धेरै चिन्ता छैन। तर सुझाव सल्लाहहरू सबै कमरेडहरूले बागमतीलाई कस्तो बनाउने भनेर एउटा भिजन पनि छ, सुझाव सल्लाहहरू पाउनुको चाहिँ आवश्यकता छ। र हामीलाई यस्तो जोखिममा, यस्तो अप्ठ्यारो परेको बेलामा, यस्तो सङ्कटपूर्ण स्थितिमा हामीले जिम्मेवारी लिएका छौँ। बागमती प्रदेश एकताबद्ध बनाएर नयाँ संस्कारका साथ, नयाँ चाहिँ सोचका साथ र नयाँ एकताका साथ नेकपा एमाले बलियो बनाउने उद्देश्यले हामी अगाडि बढ्छौँ। म यति भन्दै सम्पूर्ण कमरेडहरूलाई फेरि एकचोटि चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको सक्रियता, तपाईँहरूको जवाबदेहिता, तपाईँहरूको चाहिँ जिम्मेवारीलाई महसुस गरेर चाहिँ परिवर्तनको लागि सक्रिय रूपबाट लाग्नुहुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रम राखिदिनु भयो। फेरि पनि धन्यवाद। किन भन्दाखेरि यस्तो कार्यक्रमले मलाई हौसला दिनेछ, प्रेरणा दिनेछ र सही बाटोमा अगाडि बढ्नको लागि, सकारात्मक सोच राख्नको लागि मद्दत गर्नेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद।